खोइ त अनि खोइ झोरले चाहिँ
सिकाउँदैछ यता।
होइन भन्दा सबै भन्नु पऱ्यो नि।
यस कार्यक्रमका अध्यक्षज्यू, मैले वनको नाम लिँदैन किनभने यो समय एकदम 3 बजिसकेको छ। त्यो भएको हुनाले आजका अतिथिहरू अथवा मैले मान्नुपर्ने वयोवृद्ध हजुरबालाई ढोग गरेँ र यहाँ उपस्थित मैले मान्नुपर्ने र मैले भाइ बहिनी भन्नुपर्ने सबलाई मेरो एकदम अघि नै भने फेरि ढोग गरेँ है त तातपानी वन समूहको तर्फबाट।
हल्ला रे।
अब कुरो धेरै अघि बढिसकेको छ, म धेरै भनिरहन्न होइन। यो अब ठ्याक्कै भन्नुपर्ने कुरा चाहिँ के हो भने हामीले त यहाँ आएर राजनीतिक कुरा गर्नु पनि अलि आउँथ्यो होला नि, आउनु त, तर यो आमसभा होइन, कम्तै आउँदैन आमसभा भए त। तर यहाँ मात्रै ठ्याक्कै के हो भने समाजमा हुने वन जङ्गलको बिचको सम्बन्ध र मानव जीवनको सम्बन्धको बारेमा भन्नुपर्ने हुन्छ। र अघि नै पनि यहाँ तपाईँहरूले त उपभोक्ताको गुनासोहरूको राम भाइले सुनाउँदै थियो। यो राम्रो सिस्टममा आएछ किनभने हामी लोकतान्त्रिक अभ्यासमा छौँ। हाम्रो सबैको अधिकार उत्तिकै हो। को ठुलो मान्छे हुन्छ को सानो मान्छे भन्ने हुँदैन। एउटा मासले चुनेको मान्छे अध्यक्ष हुन्छ, त्यो अलि पदले अलिक ठुलो भएको हुन्छ, त्यसले एउटा विधान बनाएको हुन्छ। यो वनको विधान हो। यो वनको विधानको कार्यान्वयन, नियम कार्यान्वयन गराउने चाहिँ अध्यक्ष सचिवले हो, यो समिति बढीले गराउने हो। त्यहाँ के हुन्छ लेखेको, यसको कार्यान्वयन गराउने काम उहाँहरूको हो। तर अधिकार उपभोक्ताहरूको पनि त्यति नै हुन्छ, तर अधिकार चाहिँ उति नै हुन्छ भन्दा मोटामोटी यहाँ कसलाई कति कसलाई कति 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 त्यस्तो त हुन्छ गुनासो। तर तातोपानी समूहमा चाहिँ म अध्यक्ष भएको लगभग लगभग 18 वर्ष भएछ। गुनासो त अलिअलि आउँछ नै होला, बाहिर अगाडि त्यत्रो आउँदैन। मैले छोड्छु भन्दा नि धर पनि पाइनँ पनि। र त्यो भएको हुनाले हाम्रो एउटा समस्या अब समूहमा के भएको देखेको छु भने सबै समूहमा यो हामीले विधानमा यहाँ कति छ यो त मैले ठ्याक्कै हेरेको पनि छैन, सायद कति होला 50 भारी नै होला यो घर बराबर त्यस्तै होला होइन। अघि हेर्नु भने चाहिँ बिर्सिहालेछु के धुनु भएँ। तातोपानी समूहमा चाहिँ 50 भारी दाउरा छ, 50 भारी दाउरा भनेको छ। अब त्यो 50 भारी ठ्याक्कै डोले त नापिँदैन, त्यहाँ त जोखिँदैन पनि। रुख दिइन्छ, बाँस 100 हुन्छ, बाँस 70 हुन्छ त्यो एउटा। अनि काठको कुरा 50, एउटा नयाँ घर बनाउनेलाई 50 केबी दिने भनेको छ, 15 केबी साँच, 35 केबी कुकाठ, र त्यो पनि ठ्याक्कै अहिले नाप्नु सकिराखेको छैन। अब कसैले 70 केबी लाँदो हो, कसैले 50 केबी मात्रै पनि नलाँदो हो, 35 केबी पनि लाँदो हो। त्यो स्थिति त्यो छ। त्यो भएको हुनाले फरक, तर आवश्यक अनुसार लाने त नै हो। तर हाम्रो समूहमा क्षमता छ कि छैन त? रुख त दिनदिनै काटिएको छ। हिजो भक्तबहादुर भुजेलको छोरा भोजहार भुजेल, हाम्रो दुर्गाबहादुर भुजेल, हर्कबहादुर भुजेल, हिराबहादुर भुजेल 4जना मात्रै थियौँ भने उसको सन्तान कतिजना भयो? मेरै 5जना 4जना भइसक्यो, नाति पनि भइसक्यो। भइसक्यो त त्यो रुख त्यही अनुसारले हामीले रुख त बढाउन त जान्दैनौँ नि त। हामी त मात्रै त्यही एउटा रुख मात्रै देखेको हुन्छौँ। त्यही सन्तान बढाए जस्तै जङ्गलमा रुख बढाइयो भने पो सबैलाई पुग्छ त। अनि हाम्रो सन्तान चाहिँ सन्तान अनुसारको संरक्षण हामीले वनलाई गर्नु नसकेको, संरक्षण गर्नु नसकेकै हो। किनभने म आफै दम्ब गर्थेँ, यो तातोपानी समूहमा जङ्गलमा रुख प्रशस्ति छ भन्थे। म यसपालि अस्ति रुख वनमा घुमेँ, एकदम सकिएको छ रुख। अब काठ काट्ने रुख पनि सकिन आँटिसकेको छ। अनि त्यो दाउरा काट्ने त परै छाड्यो, हामी सबैलाई राम्रो, अघि लेखाजीले भनेको थियो, राम्रो चटक्क परेको चाहिन्छ सबैलाई, त्यो बाङ्गो टिङ्गो हुँदैन। तर उहिलेको बुढाबुढीको उखान जस्तो खेत रोज्नु ढाँड भएको बुढी रोज्नु गाँड भएको भने जस्तो गरेको भए पो गाँड भएको बुढी कसैले लगिदिँदैन, अनि ढाँड भएको खेत पनि खोज्दैन, सम्मैसम्म खोज्छ। अनि हामी सबै त्यसरी बिग्रेको खासै चाहिँ, किनभने रुख सकिएको छ, हामीलाई रुख राम्रो चाहिन्छ। अनि रुख बचाउने हामी अहिले त हाम्रो साँच्चै भने यहाँ छिमेकी हो माथिको भन्सारी के सामुदायिक वनले डोरी नाप्छ, त्यो एउटा धार लाउँदो रहेछ हाँगा खुर्केर, अनि डोरीले नापेर बराबरी हुनु पर्यो, अनि मात्रै दाउरा बाँड्दो रहेछ। त्यो त हामीले त गरेको छैनौँ, त्यो अभ्यासमा हामी छैनौँ। अब यो अभ्यासमा आउँछ, हेर्नुहोस्, तपाईँले सुनिराख्नुहोस्, यो अभ्यास एकदम आउँछ। किन आउँछ भने अब त तपाईँको दाउरा त छैन नि। अब हामी पहिला हामीले डोकोमा दाउरा बोक्थ्यौँ भने अहिले गाडी चाहिन्छ। अब गाडी त पुगेको छैन। अब तपाईँहरूले फेरि वनमा अलि माझमा जङ्गलमा बाटो बिराउन पैसा छुटाउँ भन्यो भने तपाईँले आफै ऋण लानुहुन्छ, पैसा ल्याउनु न ऋण छुटाउनु गएर बाटो खुवाउनु भन्यो भने आज छैन, पैसा ल्याएको छैन। अनि हुन्छ के त?